5 बटालियन एनसीसी रेलिङ उच्चतर माध्यमिक विद्यालय। र अतिथिहरूको सत्कार क्रमैमा आफ्नो मूल्यवान समय राष्ट्र सेवामा समर्पित गरी समारोहका प्रमुख अतिथि क्षेत्रीय सभासद सम्माननीय श्रीमान खदार्पणपछि आजको यस समारोहका प्रमुख अतिथि
जनगण मन अधिनायक जय हे भारत भाग्य विधाता पंजाब।
Overall परेड commander 5 battalion NCC Corporal Sadip Rai. Saluting बेसदेखि अग्रसर हुँदै आफ्नो वेशभूषामा रेलिङ उच्चतर माध्यमिक विद्यालयका मार्चिङ दस्ता हो। यो भाषा र वेशभूषा नै हो हामीलाई एक सूत्रमा बाँध्ने र चिन्हित गर्ने। सलामी मञ्चदेखि अग्रसर हुँदै आजको प्रमुख अतिथि, यही नै हो आन बान शान यस तिरङ्गाको। उनी हम आज यहाँ खुबै हर्षोल्लासको साथ यस स्वतन्त्रता दिवस खुबै सुन्दर म्युजिकल प्रेजेन्टेसन ड्रमबिटको साथ लिटल एन्जल्स इङ्ग्लिस स्कुल रेलिङ। र यी नानीहरूको सुन्दर प्रतिभा हजुरहरूले खुबै आनन्दको साथ यहाँ अवलोकन गरिरहनु भएको छ। कठोर परिश्रम, बर्खाझरी चर्के घाम नभनी काम हो। यो खुबै सुन्दर musical presentation Little Angels English School Railing. खुबै सुन्दर धुनमा आफ्नो ड्रमबिट यो म्युजिकल प्रस्तुति। घाम पनि ओझेल भएको छ तालीको गडगडाटले नानीहरूलाई जोस र उमङ्ग भरिदिने म यहाँबाट अनुरोध गर्दछु। खुबै सुन्दर बन्दुक। कमान्डर गोर्खा ह्याट अनि आफ्नो पोसाक, आफ्नो फुल मिलिट्री बेरिङमा। र आजको यस अन्तिम फाइनल खेलको फाइनलिस्टहरूलाई उपस्थित फुटबल खेलप्रेमी विनम्र अनुरोध गर्दछौँ।
डरलाग्दो जस्तो केटा हो। रेलिङको त अम्पायर बस्नु त भयो क्या अब।
होइन, ठिकै छ, ठिकै छ। यति पनि त।
ल, ल, ल।
गाउँको सानो कुरो हो।
Lungurdang Games and Sports Association jersey number 4 द्वारा यो सुन्दर गोल र खेल 1-1 को बराबरीमा। सिधै बल इन नेटभित्र। लङ्गुरदाङका र पेनल्टी सुटर हिर्काउनलाई काली लिम्बू ब्ल्याक हर्सलाई यो पनि गोल, बल इन सिधै फ्रेमभित्र। लामागाउँ ब्ल्याक हर्सका गोलरक्षक। यो बल इन सिधै नेटभित्र। सुन्दर गोल सिधै नेटभित्र। 2-2, पेनल्टी सुट। रक्षाबन्धनमा गोलरक्षक लामागाउँ। यस गोल सिधै बल इन। र यो सिधै बल नेटभित्र। बल इन नेटभित्र। पेनल्टी सुट हिर्काउँदै लामागाउँका खेलाडी। र यो गोल पोस्टदेखि निकै माथि। पेनल्टीमा ब्ल्याक हर्स लामागाउँ 3 goal, Lungurdang Games and Sports Association 4 गोल। यो सुन्दर गोल, यो डिसाइडिङ गोल, यसै गोलको साथसाथ Lungurdaang Games and Sports Association 78th Independence Day Cup 2024 Open Knockout Football Tournament सत्याउनमा सफल। र समयलाई मध्यनजर राख्दै अब धेरै रात अनि अबेर पनि भइसकेको छ, त्यसले गर्दा दुवै दलका खेलाडीहरूलाई यस मञ्च अघि I line up भइदिने हामी आयोजक।
हामीले सोचेको भन्दा बढ्ता नै सफल भएको जस्तो लाग्छ, किनभने हामीले विशेष गरी क्षेत्रीय दलहरूलाई लिएर नै ओपन नकआउट फुटबल टुर्नामेन्टको आयोजना गरेका थियौँ। तर बिचबिचमा गएर जब जब ती दलहरूले आफ्नो म्याचहरू जित्दै गए, त्यही हिसाबले नै आफ्नो प्लेयरहरूमा चेन्जेस ल्याएको पनि हामीले देख्यौँ र खेल अति नै रमणीय रह्यो आजको फाइनल खेल। र अन्तमा गएर पेनल्टी सुटआउटद्वारा आजको अन्तिम फाइनल खेलको निर्णय लियो।
यसमा को कोलाई धन्यवादहरू दिन चाहनुहुन्छ तपाईँ आयोजक पक्ष?
विशेष आज हाम्रो आयोजक समितिको आतिथ्यलाई स्वीकारेर आइदिनु हुने हाम्रो अति आदरणीय दाजु भारप्राप्त सभासद, हाम्रो क्षेत्रीय सभासद दाजु सतिश पोखरेलज्यू, पञ्चायत आफ्नो ग्राम पञ्चायत रेलिङ ग्राम पञ्चायतको अधीनस्थ पञ्चायत समिति, वार्ड मेम्बर्स, साथसाथै आमन्त्रित विद्यालयका ती वरिष्ठ शिक्षक शिक्षिकागण र भारतीय सेनादेखि सेवानिवृत्त ती वरिष्ठ सेवानिवृत्त सैनिक, अर्धसैनिक बलका ती वरिष्ठ व्यक्तित्वगण, साथसाथै यस भेग वारिपारीका ती विशिष्ट विशिष्ट समाजसेवक व्यक्तित्वगण सबैलाई, साथसाथै सम्पूर्ण विद्यालयका नानीहरूलाई, उपस्थित दर्शक खेलप्रेमी महानुभावहरू र आजको यस अपार भिड, यस कार्यक्रमको शोभा बढाइदिनु हुने सम्पूर्णमा हामी आयोजक समितिको तर्फबाट सहृदय सतसत नमन तथा आभार प्रकट अनि धन्यवाद टक्राउँछौँ।
मैले जीटिए इलेक्सनमा मैले सङ्कल्प पत्रमा धेरैवटा सङ्कल्प गरेको थिएँ है, त्यसमा धेरैवटा पुरा गरिसकेँ मैले। समष्टि ठुलो छ, धेरैवटा पुरा गरिसकेँ, दुई चारवटा रहेको छ है। त्यो रहेकोमा यो अप्पर रेलिङको दुईवटा थियो, एउटा यो गुम्बाटारको ग्राउन्ड जुन हेमशुभ ग्राउन्ड छ, देवीटार है, देवानी टार, गुम्बाटार पनि भनिन्छ, यहाँको यो हेमशुभ ग्राउन्डलाई मैले मिनी स्टेडियमको रूप दिने भनेर मैले घोषणापत्रमा एक नम्बरमा लगाएको थिएँ। अनि सँगैमा रोडमा अप्पर रेलिङ गुम्बाटारदेखि अप्पर रेलिङसम्म जाने बाटो जो माथि माने डाँडा हुँदै धोत्रेसम्म निक्लिने बाटो धेरै समयदेखि बनिएको थिएन। कोसिस गऱ्यौँ मैले, कोसिस गरेर नि भएन। र यो बाटो केही दिन अगाडि जीटिएबाट एप्रुभ भएको त्यो बाटो र टेन्डर प्रोसेसको लागि छ यो काम। र यसको मैले दुई चार दिन अगाडि नै 5 तारिक नै मैले यसको पेपरहरू पाएको थिएँ। जब एप्रुभल भएपछि मैले एउटा कार्यक्रममा व्यस्त पनि थिएँ, एउटा धार्मिक कार्यक्रममा, सँगसँगैमा मैले त्यो कुरो अस्ति भन्नुभन्दा आज यो स्वतन्त्र दिवसको शुभ उपलक्ष्यमा भन्नु नै सही ठानेर मैले त्यो हल्ला नगरिरहेको थिएँ। र आज म सबैको अगाडि पेपर दिएको छु मैले र एउटा जिम्मेवारी लिँदै भन्दैछु अझै पनि बाटो 2 किलोमिटर 600 फर्स्ट फेज 2 करोड 74 लाखको बाटो स्किम पास भएको
यो बाटो चाहिँ तपाईँको कहाँबाट यो यसको रोड चाहिँ कस्तो
यो यहीँबाट सुरु हुन्छ, यहाँ हाम्रो भण्डारी माल्दाजुको ग्राउन्ड छेउबाट सुरु भएर यो माथि पुग्छ। र यसमा फेरि अर्को एउटा बाटो छोडिएको छ जो पर देवीटार लिएर त्यो एरियालाई पनि तल बिहिबारे निक्लिन्छ, त्यो बाटोलाई पनि गराउनुपर्छ
यो? तपाईँले भन्नुभएको यो गुम्बाटार भएर यता साई मन्दिर हुँदै।
हुँदै हजुर माथि अप्पर रेलिङ पुग्छ यो बाटो 2 करोड।
हजुर, अनि सेकेन्ड फेजमा चाँडै नै हुन्छ कि के छ?
फर्स्ट फेज एप्रुभ भएको छ, सेकेन्ड फेज चाँडै हुन्छ।
यो कहिले ओपनिङ हुन्छ अथवा के छ?
होइन, ओपनिङ त हेर्नुहोस्, समष्टिमा अर्को एउटा मेगाटारको एउटा ठुलो पानीको स्किम पास भएको छ लगभग 80-85 करोडको, र त्यसमा ओपनिङ गर्नु जीटिए चिफ आउनुहुँदैछ र सायद म त्यो सँगै गर्छु उहाँ चिफसँग बात मारेर, या यो बाटोको अलग्गै यहाँ गर्छु र 2-3 दिनभित्रमा यो टेन्डर पनि निक्लिहाल्छ। र टेन्डर निक्लेर अझै गर्नु चाहिँ अझ राम्रो हुन्छ।
दाजु, यो अब यो प्रकारको तपाईँले वचन पुरा गर्नुभयो है, आज तपाईँले काहीँ न काहीँ एउटा क्षेत्रको निम्ति है तपाईँले एउटा राहतको सास फेर्नु भएको जस्तो लाग्छ, के भन्नुहोस्?
म खुसी छु, मैले जुन वचन दिएको थिएँ है, मैले पञ्चायत इलेक्सन अगाडि जुन वचन दिएको थिएँ, जीटिए इलेक्सन अगाडि जुन वचन दिएको थिएँ, एमपी इलेक्सनको अगाडि जुन वचन दिएको थिएँ, यहाँका साथीहरूले सबै कार्यकर्ता सङ्घ संस्था सबैले सघाएको हुनाले गर्दा मैले मेरो वचन पनि पुरा गरेको छु।
र म खुसी छु र यो बाटो म लगेर धोत्रेसम्म मेरो समयकालमा नै म जुडाउनेछु।
हजुर, यो अर्को स्टेडियम कुरा आएको छ नि है, मिनी स्टेडियम भनेको एउटा मिनी भयो सानो है, कस्तो खालको प्रारूपको हिसाबले चाहिँ यो सुरु हुन्छ होला?
हजुर, हेर्नुहोस्, यो फर्स्ट फेस, यसको पनि दुईवटा फेस छ। दुईवटा फेसमा एक फेसको टेन्डर भयो र एक फेसको टेन्डर सायद 2-3 दिनभित्र निक्लिन्छ र फर्स्ट फेसको 24,25,000को फर्स्ट फेसको टेन्डर भएको छ है। अब त्यो एस्टिमेट के के छ म बुझ्न सक्दिनँ, तर यो जुन दिन यसको शिलान्यास हुन्छ त्यो पनि सायद 2-4 दिनभित्रमा गर्छु। तर त्योभन्दा अगाडि जुन यो स्टेडियम क्लियर हुन्छ त्यो क्लियर भइसकेपछि यो ओपनिङ म सायद मेरो सोचाइ र विचार धुमधामले गर्छु भन्ने म कार्यक्रमको आयोजना गर्नु साह्रो छ। यो इन्डिपेन्डेन्स आज यो 15 अगस्तको दिन चारपट्टि प्रोग्राम हुन्छ र चारपट्टि नै सबैले विचार गर्नुपर्छ। फुटबल खेल्नेहरू पनि पहिला म्याच खेल्दै जान्छन्, फाइनल पुगेपछि चारपट्टि जोडिएको, चारपट्टि ठोकिएको हुनाले गर्दा कतिवटा टुर्नामेन्टमा राम्रो प्लेयर्सहरू पनि आइपुग्दैनन्। यो त्यस्तै हो, यो डेट नै त्यस्तै हो। तर आयोजक मण्डलले जुन यो दोस्रो, पहिलो होइन दोस्रोमा यति राम्रो गर्दा यो एकदमै राम्रो भयो। स्कुलहरूले पनि राम्रो पार्टिसिपेट गरे, नानीहरूले एकदम आफ्नो कलाको प्रदर्शन गरे र आशा गर्छु भविष्यमा अझै ठुलो हुन्छ र यसमा मेरो तर्फबाट म पूर्ण सहयोग गर्नेछु।